नमस्कार। गणतन्त्रको ठुलो उत्सव चुनाव समाप्त भयो, तर यस प्रक्रियामा, यस उत्सवमा धेरैजनाले भाग लिन पाएनन्। हजुर, एसआइआरमा नाम डिलिट हुने व्यक्तिहरूको कुरा गर्दैछु म। अनि उहाँहरूको निम्ति नै अब यहाँदेखि अगाडिको यात्रा कसरी गर्नुपर्ने भन्ने विषयमा यो सल्लाह हो। त्यसले गर्दा यो भिडियो चाहिँ स्पेसली उहाँहरूलाई टार्गेट गरिएको हो, जसले चाहिँ एसआइआरमा नाम डिलिट भएर भोटको अधिकार दिन पाउनु भएन, उहाँहरू कसरी सङ्गठित हुने, अगाडिको यात्रा के गर्ने, कसरी गर्ने, त्यस विषयमा सल्लाह गर्दैछु। त्यहाँभन्दा पहिला म कुरा गरिहालेँ, यो चुनाव जुन चाहिँ भयो, चुनावको सानो समीकरण मात्रै भन्छु, लामो बनाउन चाहदिनँ। बङ्गालका नारीहरू यतिको मूर्ख छैनन् जतिको मूर्ख चाहिँ बीजेपीले सोच्दैछ। 3000को एसोरेन्स दिएर अमित शाह मतलब युटर्न पनि मारिसके।
दे रहे हैं लक्की भंडार योजना में, आप 3000 कह रहे हैं, क्या महिलाएं आप पर भरोसा करेंगी?
देखिए, आप 3000 1000 के चक्कर से निकल जाइए। देखिए, आप 3000 1000 के चक्कर से निकल जाइए।
1000 3000को कुरा छोडिदिउँ न भन्ने पनि थालिसके। किनभने बीजेपीले आफूले शासन गरेको कुनै पनि राज्यमा जहाँ डबल इन्जिन छ उहाँहरूको, होइन, केन्द्रमा बीजेपी, राज्यमा बीजेपी, त्यहाँ 3000 गरेर दिएको कुनै पनि राज्य छैन। दिल्लीमा 2500 भनेर 25 रुपियाँ दिएको छैन, मैले तपाईँहरूलाई पहिला पनि जानकारी गराएको हो। अनि बङ्गालको नारीहरू चाहिँ त्यतिको मूर्ख छैनन् जतिको मूर्ख सोध्छ। हुनसक्छ पहाडमा दुई चारजना बीजेपीको एकदमै चम्चाहरूले चाहिँ कतिजनालाई सम्झाउँदै होला यो यसो हो भनेर, होइन, फर्म भर्नु पनि लाउँदै होला, ब्याङ्क एकाउन्ट बिनाको फर्म, होइन, त्यहाँ पैसा आउँछ भन्दै होला। कतिजना एकदमै त्यो दिमागलाई घरमा राख्ने व्यक्तिहरूले चाहिँ भरे होला, अदरवाइज बाँकीले चाहिँ साँच्चै यसमा चासो दिएन। बङ्गालको नारीहरू त खिसी गरिरहेको छ यो इन्टायर स्किममाथि। त्यसले गर्दाखेरि जुन पोल आउँदैछ र त्यो जुन चाहिँ त्यसको परिणाम आउँदैछ त्यो हेर्दै गर्नु होला। 4 तारिक बीजेपीलाई ठुलो झट्का लाग्नेवाला छ। खैर, यति नै हो चुनावको विश्लेषण, यहाँबाट बुझिहाल्नुहुन्छ बाँकी कुरा। वन्दना राईजीले मैले देखेँ हिजो मात्र राजु विष्टजीलाई, होइन, धेरै कुराहरू भनेको, यो कसरी ऊ मटिगढाको मतदाता भयो कुनै के भन्ने विषयमा। अब अधिवक्ताहरूले कुरा नबुझेको देख्दा म साँच्चै छक्क पर्छु। अधिवक्ताहरूलाई त्यो खोइ यत्रो वर्ष चोरेर पास गरे कि न के हो, I don't know. अनि कुनै पनि देशको मतदाताहरूले चाहिँ आफ्नो नाम ट्रान्सफर गर्नु पाउँछ, यहाँसम्म ठिकै छ। म राजु विष्टको पक्ष लिएको होइन, किनभने राजु विष्टले के गर्दै थियो त्यो कुरा पनि म बताउनै पर्ने हुन्छ, म बताउँछु, विथ डकुमेन्ट्स बताउँछु कसरी नाम ट्रान्सफर भएछ भन्ने। तर नाम ट्रान्सफर गर्नु पाउनु उसको लिगल अधिकार हो। एउटा गणतान्त्रिक पद्धतिमा देशमा आफू बसाइ सर्दाखेरि नाम ट्रान्सफर गर्नै पाउँछ नि, ठिक छ, होइन। तर अब यो नाम चाहिँ दिल्लीको एसआइआरमा काटिएको होइन। राजु विष्टको यो नाम चाहिँ यति बेला बङ्गालमा जब एसआइआर चल्दै थियो त्यति बेला राजु विष्टजीले खेला गर्दै थिए, होइन। त्यसले गर्दा वन्दना राईजी अब अधिवक्ताहरू भएपछि डकुमेन्ट्समा काम गर्नुपर्छ, डकुमेन्ट्समा बोल्नुपर्छ। अनि यो बाटोको कुरा देख्छु, कुनै के के चम्काउनु, मान्छेलाई प्रोभोक गर्नु कुरा गर्यो, लास्टमा आफै रुन्छे भिक्टिम, हामीलाई यसो भन्यो, हामी त यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने नि, त्यो रुन्चे खेला बन्द गर्नुहोस्। यदि तपाईँमा आँट छ, मुखै छाडेर त्यसरी घरिघरि प्रोभोकिङ कुरा गर्ने हो भने त्यो प्रोभोकिङै गरे जस्तो गर्नुहोस् न, मैले गरेको प्रोभोक भनेर भन्नु न, आँटै छ भने प्रोभोक पनि गर्ने, फेरि उताबाट रिएक्सन आयो भने रुन्चे, हामी त यसो गर्छौँ त्यसो गर्छौँ, नारीलाई हेप्यो कुनै के नभन्नु। नारीलाई हेपेको होइन, मुख छाड्ने जो छ, होइन, जसले नचाहिँदो प्रोभोकिङ कुराहरू गर्छ उसलाई जवाब दिएको मात्र हो। त्यति जवाब पनि नदिनु, जवाब पनि नदिनु। त्यो तपाईँहरूले प्रोभोकिङ गरिबस्छ, हावा हावामा मुख छाड्दै घरि यसको धम्की घरि त्यसको गल्ती गल्ती त्यो गरिबस्छ, अनि तपाईँलाई नभन्नु। तपाईँको घरको अगाडिको बाटो पनि बनाइदिएको रहेछ त अन्त अनित थापाज्यूले देखाउनु भयो त फोटो जुन चाहिँ तपाईँले खिच्नुभयो भोट दिएर, त्यसमा छ त अन्त त्यो बाटो कसले बनाइदिएको? अन्त के अरे अनित थापाजीको घर जाने मात्र बाटो मात्रै बनायो भने त तपाईँकै बाटो पनि बनाइदिएको रहेछ त अन्त। हौ यो कुराहरू भन्नु न अन्त, किन प्रोभोक गरिबस्नु, मान्छेलाई चम्काइबस्नु, अनि उताबाट रिएक्सन आएपछि चाहिँ रुन्चे खेला गर्नु बन्द। यो चिप पोलिटिक्स बन्द गर्नु। यो जमाना बित्यो, आउटडेटेड भयो, अब पब्लिकले देख्न थाल्यो वन्दना राई कुरा नबुझी कराई, होइन, जहाँ पाए त्यहाँ कुरा बुझ्नु छैन उटपट्याङ। अब यो राजु विष्ट केसमा हो, त्यहाँ पनि कुरा नबुझी कसरी कराएको रहेछ भन्ने बुझाउँदैछु। अनि एसआइआरमा जसको नाम डिलिट भएको छ उहाँहरूले चाहिँ ध्यान दिएर अब यहाँदेखि अगाडि सुन्नु। पहिला कुरा गरौँ एसआइआरको ड्राफ्ट रोल। ड्राफ्ट रोल जुन चाहिँ डिसेम्बरमा पब्लिस भयो, तपाईँलाई थाहा छ एसआइआरको प्रोसेस, जसमा चाहिँ सबैभन्दा पहिला तपाईँहरूले घर घरमा गएर बिएलओले फर्म दिएको थियो, अनि त्यो फर्म दिइसकेपछि तपाईँले दुईवटा भर्नुभयो, एउटा आफूसँग राख्नुभयो, एउटा बिएलओलाई दिनुभयो, त्यसपछि चाहिँ ड्राफ्ट रोल पब्लिस भएको। डिसेम्बरमा जुन ड्राफ्ट रोल पब्लिस भयो त्यसमा सांसद राजु विष्टजीको नाम छैन। यहाँ स्क्रिनमा तपाईँहरूले हेर्नुहोस्, डिसेम्बरमा जुन चाहिँ नाम पब्लिस भयो त्यसमा सांसद राजु विष्टजीको नाम छैन, किनभने 815 जना त्यहाँनिर लिस्टमा सिरियल देखाइरहेको छ, अनि यो 815 जनामा राजु विष्टजीको नाम छैन। राजु विष्टजीको जुन बुथ नम्बर हो 187, त्यो 187 को बुथ नम्बरमा सांसद राजु विष्टको सिरियल नम्बर हो 816, होइन, 816 नम्बर, अर्थात् 15सम्म राजु विष्ट थिएन। यो कति बेला पब्लिस भयो भन्नुहोस् त, जति बेला चाहिँ फेब्रुअरीको 28 तारिक जुन लिस्ट पब्लिस भयो त्यसमा छ सांसद राजु विष्टको नाम, अर्थात् फाइनल रोल जति बेला आयो, अर्थात् ड्राफ्ट रोल आयो जति बेला 58 लाख बङ्गालमा डिलिट भयो, जसको एब्सेन्ट थियो, जसको उसमा फर्म इमुनेसन फर्म जम्मा भएन, उनीहरूको त्यो छटाइ भइसकेपछि तपाईँहरू जब हियरिङमा जानु हुँदै थियो नि, कोही कोही दुईपल्ट, कोही कोही तिनपल्ट, कोही कोही चारपल्टसम्म जानुभयो होला आफ्नो दस्तावेज लिएर, यो प्रमाण त्यो प्रमाण भन्दै। अनि धेरैको त 2002 को लिस्टमा नाम उनीहरूको पनि नाम काटिएको छ, कसको पुरानो 95 देखिको भोटर कार्ड उनीहरूको पनि नाम काटेको छ। तपाईँहरू जब लाइनमा लाग्नु हुँदै थियो, सांसद राजु विष्टले सुटुक्कै आफ्नो एउटा फर्म आवेदन गरे, फर्म 6 भरे। त्यसले गर्दा सांसद राजु विष्टले घरिघरि फर्म 6 को कुरा गर्छन्, फर्म 6 भर भइहाल्छ भन्ने। तर फर्म 6 चाहिँ मैले त्यति बेला पनि भनेको थिएँ, त्यो नयाँ भोटर कि त ट्रान्सफरको केसको लागि चाहिँ एप्लिकेबल हुन्छ भन्ने। सांसद राजु विष्ट आफूले ट्रान्सफरको केस हालेको, डिलिटको केस होइन त्यो। डिलिट उनीहरूले जब गर्छ त्यति बेला अपिल गर्नु भन्दै थिए, किनभने यो अपिलको केसेस हो, अपिलको ट्रिब्युनलहरूको तपाईँले देख्नुभएको कुराहरू होइन। तर सांसद राजु विष्टले फर्म 6 भर्दै थिए। सांसद राजु विष्टले फर्म 6 भरेर आफ्नो नाम ट्रान्सफर गरेर फरवरीको लिस्टमा उहाँको नाम आयो। अब किन गरे त्यो पनि तपाईँहरूले बुझ्नु पर्यो। किन गरे भन्दाखेरि उहाँलाई चाहिँ यस विधानसभा चुनावमा पार्टिसिपेट गर्ने रहर लागेको थियो। कालेबुङबाट उहाँले पार्टिसिपेट गर्ने भन्ने कुरा कतिवटा मिडियामा हल्ला गरे तापनि उहाँको भोटर कार्ड रेडी भएको थिएन।
हाल ही में एक सार्वजनिक सभा में गृह मंत्री अमित शाह द्वारा उन्हें भारत के गोरखा का नेता कहकर संबोधित किया जाना केवल भाषणबाजी नहीं बल्कि एक राजनीतिक संकेत माना जा रहा है।
मेरे मित्र और देश भर के गोरखाओं के नेता श्री राजू बिष्ट जी।
सूत्रों के मुताबिक भाजपा उन्हें कालिम्पोंग क्षेत्र से विधानसभा चुनाव में उतार सकती है, ऐसी संभावना है।
अब यहाँबाट तपाईँहरूले दुईवटा कुरा बुझ्नु पर्यो। पहिलो कुरा बुझ्नुपर्ने के छ भने जुन चाहिँ कुरा सांसद राजु विष्टले आरोप लगाइरहेको थियो नि, यहाँको डिईहरूले नाम काट्यो, यहाँको बिएलओहरूले नाम काट्यो, यिनीहरूको कारण इच्छाले काटिदिएको भन्ने, यदि त्यो हुन्थ्यो भने सांसद राजु विष्टको नाम आउने थिएन। पहिलो कुरा सांसद राजु विष्टको नाम आउनुको मतलबै हो यहाँ इसिआईको खेला छ, नाम हाल्नु र नाम निकाल्नुमा। अन्यथा जसले सुरुमा त्यो इमुनेसन फर्मै भरेन त्यो मान्छेको नाम चाहिँ एसआइआरको फाइनल ड्राफ्ट रोलमा आएको छ है फरवरी 28 तारिक, त्यसको अगाडिसम्म थिएन। अनि अझ एउटा छक्क पर्ने कुरा के हो भने त्यो इन्टायर बुथ नम्बर 187मा नि एकजना मात्रै नाम एड भएको छ एसआइआरको प्रक्रियाद्वारा, त्यो हो सांसद राजु विष्ट। सांसद राजु विष्ट एकजना मात्र यस्तो व्यक्ति हो जसको चाहिँ एसआइआरको प्रक्रियाद्वारा चाहिँ नाम एड भएको छ। यो तपाईँलाई उसको बुथको रिपोर्ट तपाईँलाई हालिदिँदैछु, देख्नुभयो। अनि सांसद राजु विष्टले यसो दिएछ नि, एकैजनाको पनि नाम काटिँदैन, जो जेन्युन नागरिक हो तिनीहरूको त नामै काटिँदैन भने सांसद राजु विष्टकै बुथमा 30 जनाको नाम डिलिट भएको छ एसआइआरबाट, 30 जनाको नाम डिलिट भएको छ। अनि त्यहाँ अन्डर एडजुडिकेसनमा 11 जना छन् है। यो हो सांसद राजु विष्टको बुथको रिपोर्ट। अनि त्यसले के बताउँछ भने हाम्रो जति पनि मिडियाहरूमा सांसद राजु विष्टले भन्दै थियो नि कसैको पनि नाम काटिँदैन, हर व्यक्तिको पछि म चट्टान जस्तो हुन्छु, एकैजनाको पनि नाम काटिँदैन, मेरो जिम्मेवारी हो
र यो एसआइआर हामीहरूका लागि धेरै इम्पोर्टेन्ट हो। यति म तपाईँलाई भन्छु, जति पनि भारतीय गोर्खा छ एकजनाको पनि नाम काटिँदैन, कसैको काट्यो भने मलाई भन्नु, त्यसको जिम्मेदारी म लिन्छु।
भन्ने जुन चाहिँ राजु विष्ट थिए नि, त्यही राजु विष्टको आफ्नै बुथमा काम गरिसकेको छैन उसले। अनि नाम काटियो भने रिजाइन गर्छु भन्ने व्यक्तिहरू चाहिँ यस्तो छ अवस्था। त्यसले गर्दाखेरि भन्न चाहन्छु सांसद राजु विष्टले जुन नियतले आफ्नो नाम सारे त्यो नियत अलिकति है राजनीतिक स्वार्थ थियो, तर त्यही नियत चाहिँ जनप्रेमी थिएन, जनहितमा थिएन। अनि एसआइआरमा नाम काट्ने र डिलिट गर्ने अमित शाहले पनि स्पष्ट भनिदिए, सत्तामा आयो भने हामी हालिदिन्छौँ भन्ने त्यो गलत थियो होइन, त्यहाँ गलत थियो, किनभने त्यो सत्तासँग त्यसको कुनै रिलेसन छैन। उहाँहरूले नाम हाल्नु पनि सकिरहेका छन्, नाम काट्नु पनि आफ्नै इच्छाले गरिरहेका छन् भन्ने स्पष्ट बुझिन्छ। अर्को कुरा के बुझिन्छ भने चाहिँ इसिआई र बीजेपीको साँठगाँठ, इसिआई र बीजेपीको साँठगाँठको फाइदा राजु विष्टले लिए। अनि आफ्नो नाम सुटुक्क ड्राफ्ट रोलमा छँदै थिएन, उसले अचानक स्वाट्ट गरेर फाइनल रोलमा लिएर आए होइन। अनि त्यसरी चाहिँ अब आफ्नो काम चाहिँ गर्ने, जनताको काम चाहिँ नगरिदिने हुन् सांसद राजु विष्ट। अनि इसिआईसँगको यो जुन साँठगाँठ थियो उहाँहरूको एकमात्र उद्देश्य थियो भोटिङ पर्सेन्टेजलाई कसरी हुन्छ घटाएर चाहिँ आफू जितौँ चुनाव भन्ने। 21मा जुन भोटको पर्सेन्टेजको डिफ्रेन्स थियो त्यो डिफ्रेन्सलाई मेन्टेन गर्नु अमित शाहले बारम्बार भनिरहेका थिए। जबदेखि यहाँ आए त्यति बेला उहाँले भन्दै थिए यो डिफ्रेन्स छ, हामी यो डिफ्रेन्सलाई कभर गर्नु सक्छौँ भन्ने। अनि त्यो कभर गर्ने निर्देशमा इसिआईले काम गर्यो अनि धेरैजनाको डिलिट गरेर चाहिँ आफ्नो भोटिङ पर्सेन्टेजलाई म्याच गराउने कोसिस गरे। तर धेरैजना यसपालि के हो भने बाहिरबाट पनि व्यक्तिहरू आएर भोट दिए, जो जो सायद अरू अन्य अन्य बेला आउँदै हुन्थेन होला, भोटलाई त्यति सिरियसली लिनुहुन्थेन होला, तर यसपालि सिरियसली आउनुभयो। तपाईँहरूको जुन खर्च भयो नि, त्यो खर्च पनि त्यो एसआइआरको प्रक्रिया नभएकै हुन्थेन। त्यसले गर्दा तपाईँले चुनावमा जुन दुःख पाउनुभयो, त्यो दुःखको पनि कारण के हो भने बीजेपीको षड्यन्त्र हो। बीजेपीले जुन इसिआईको मार्फत आफ्नो खेला गर्यो, त्यसको प्रमाण हो अमित शाहको बयान, त्यसको प्रमाण हो राजु विष्टको जुन यहाँ नाम इन्क्लुड भएको छ एसआइआरको फाइनल जुन चाहिँ रोल आयो फरवरीमा, त्यसले प्रमाणित गर्दैछ। अनि यो खेलाको शिकार हुनुभयो तपाईँहरू, जसको नाम डिलिट भयो अनि जसको एडजुडिकेसनमा भएर अब धेरैपल्ट धाउनु भयो, डकुमेन्टको लागि तपाईँ कति धाउनु भयो होइन। यो सबै कुरा पनि मैले छोडिदिएँ भने तपाईँहरू जसले मताधिकारको है प्रयोग गर्न पाउनु भएन यसपालि, त्यो सबभन्दा ठुलो तपाईँहरूमाथि भएको अन्याय हो, एउटा देशको नागरिकले भोट दिन नपाउनु भनेको। अनि यो जुन चाहिँ तपाईँमाथि हेला भएको छ, जुन तपाईँमाथि अन्याय भएको छ, त्यो यसपालि मात्रै होला त? मानिलिउँ 10 वर्षपछि एसआइआर भयो, तपाईँको यसपालिको लिस्टमा नाम डिलिट छ भने तपाईँको सन्तानले दुःख पाउँदैन होला? त्यो दुःख पाएको पनि कारण राजु विष्ट र बीजेपीको होइन यो इसिआईसँगको साँठगाँठ हो। अनि यो साँठगाँठको परिणाम हो यो आज। अनि यो परिणाम जुन चाहिँ तपाईँले भोग्नुभयो, त्यसको जवाबदेही कसले लिनुपर्छ? सांसद राजु विष्टले लिनुपर्छ। अब होइन भन्नु सक्दैन सांसद राजु विष्ट, किनभने उसको नाम सजिलै पसेको छ एसआइआरको फाइनल रोलमा फरवरीमा। अर्थात् उसले चाहेको भए है एसआइआरमा जनतालाई हेल्प गर्नु सक्थ्यो, इसिआईलाई भनसुन गरेर मिलाउनु सक्थ्यो, जसरी उसले आफ्नो डकुमेन्ट मिलाए। अब यो पनि नभन्नु मिल्दैन सांसद राजु विष्टले कि होइन तपाईँहरूको डकुमेन्टमा केही गल्ती थियो होला भन्ने, किनभने भने त 2002 को लिस्टमा नाम उनीहरूको पनि नाम काटेको छ, जेन्युइन जेन्युइन व्यक्तिहरूको नाम काटेको छ, पासपोर्ट उनीहरूको नाम काटेको छ। त्यो त इन्टेन्सनली काटेको, त्यसमा कुनै त्यो लुकाउने कुरा पनि छैन। त्यो डकुमेन्ट सिधै हाल्यो भने आइ पनि हाल्ने कुराहरू हो। त्यस्तो त्यस्तो व्यक्तिहरूको काटिँदा चाहिँ चल्ने। अनि सांसद राजु विष्टले चाहिँ सुटुक्क आफ्नो नाम फरवरीमा है, फरवरी 28 तारिकको लिस्टमा हाल्ने, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, जनसाधारणले बुझ्नु पर्यो। अनि यो खेलाको निम्ति चाहिँ अब हामीले कहीँ न कहीँ दबाउ सृष्टि गर्नुपर्छ। तपाईँहरू यदि सङ्गठित भएर यो कुरालाई अगाडि बढाएर कमसेकम अब आगामी जुन चाहिँ इलेक्सन हुनेवाला छ, अब 27, 28, 29तिर आउँछ फेरि इलेक्सनहरू, त्यति बेला आफ्नो मताधिकारको यदि प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ अब यो चुनावको यसपालिको भोटिङ सकियो, अब नै हामी सङ्गठित हुनुपर्छ। अब नै हामी एक भएर यसलाई कसरी हुन्छ इसिआईमाथि दबाव सृष्टि गर्नुपर्छ, भाजपामाथि दबाव सृष्टि गर्नुपर्छ, सांसद राजु विष्टलाई जवाबदेही बनाउनुपर्छ।